मेरो आवाज तपाईको आवाज, मेरो आवाज तपाईको आवाज, हामी सबैको आवाज, संयुक्त आवाज परिवर्तन समाज।
म देबेन्द्र दिल दुखी चोङ्बाङ आज संयुक्त आवाज परिवर्तन समाजको पेजमा गजल प्रतियोगितामा म पनि भाग लिन गइरहेको छु। त्यसैले ढिलो नगरी म एउटा गजल भन्नेछु, मेरो आफ्नै आवाज र आफ्नै गजल। दुःखको आँसु हामीले हटाउनु पर्छ, दुःखको आँसु हामीले हटाउनु पर्छ, मिलेर डाँडा सबैले कटाउनु पर्छ। दुःखको आँसु हामीले हटाउनु पर्छ, मिलेर डाँडा सबैले कटाउनु पर्छ। गरिबी हामी त्यसैले धनी हुनलाई, गरिबी हामी त्यसैले धनी हुनलाई, पुरानो हुने कपडा फटाउनु पर्छ। दुःखको आँसु हामीले हटाउनु पर्छ, मिलेर डाँडा सबैले कटाउनु पर्छ। मरोस भनी भाकल गर्छन् होला मान्छे, मरोस भनी भाकल गर्छन् होला मान्छे, मदिरा अब पिउनु घटाउनु पर्छ, पुरानो हुने कपडा हटाउनु पर्छ। जसले पियो मदिरा त्यसैले अब, जसले पियो मदिरा त्यसैले अब, उसैको शिर डन्ठीले ठटाउनु पर्छ। दुःखको आँसु हामीले हटाउनु पर्छ, मिलेर डाँडा सबैले कटाउनु पर्छ। विकास गर्न भनेर हामी जुट्नु पर्दा, विकास गर्नु भनेर हामी जुट्नु पर्दा, असल साथी गाउँ गाउँमा खटाउनु पर्छ। दुःखको आँसु हामीले हटाउनु पर्छ, मिलेर डाँडा सबैले कटाउनु पर्छ, मिलेर डाँडा सबैले कटाउनु पर्छ। हजुर, यो संयुक्त आवाज परिवर्तन समाजमा आजको र मेरो लास्टमा ठेगाना पनि भन्छु भनेको थिएँ र मेरो नाम चाहिँ देबेन्द्र दिल दुखी चोङ्बाङ हो र तेह्रथुम छथर लाली गुराँस नगरपालिका दागपा 5 हो र हाल म कुवेतमा कार्यरत छु। र संयुक्त आवाज परिवर्तन समाज तथा हिन्दू नेपाली नारीहरूको महान चाड हरितालिका तीजको अवसरमा गजल प्रतियोगिता भएकोले म देबेन्द्र दिल दुखी चोङ्बाङले एउटा आफ्नै गजल वाचन म आफैले गरिरहेको छु र जानी नजानी। र हजुरहरूले लाइक, सेयर, कमेन्ट साथै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सहयोग गरिदिनु होला। जय नेपाल, जय साहित्य।